भारत र पाकिस्तान बीचको तनाव चरम बिन्दुमा पुगेको अवस्थामा पाकिस्तान स्थित बलुचिस्तानले आफ्नो स्वतन्त्रताको घोषणा गरेको छ। बलुच लेखक मीर यार बलोचले सामाजिक सञ्जाल एक्स मार्फत लामो पोस्ट गर्दै बलुचिस्तान स्वतन्त्र भएको घोषणा गरेका छन्। मीर यार बलोचले संयुक्त राष्ट्रसंघलाई बलुचिस्तानमा शान्ति मिसन पठाउनु आग्रह गर्दै भारतसँग दिल्लीमा बलुचिस्तानको दूतावास स्थापना गर्न अनुमति दिन माग गरेका छन्। उनले पोस्टमा लेखेका छन्, आतंकवादी पाकिस्तान पतनको नजिक छ, त्यसैले चाँडै बलुचिस्तान स्वतन्त्र राष्ट्रको रूपमा औपचारिक घोषणा हुनुपर्छ। हामीले स्वतन्त्रता दावी गरेका छौं र भारतलाई दिल्लीमा बलुचिस्तानको आधिकारिक कार्यालय स्थापना गर्न आग्रह गर्छौं। उनले संयुक्त राष्ट्रलाई बलुचिस्तानको स्वतन्त्रता स्वीकार गर्न आग्रह गर्दै सदस्य राष्ट्रहरूको आपतकालीन बैठक बोलाउन भनेका छन्। साथै मुद्रा र राहदानी छपाईका लागि अरबौं डलरको कोष उपलब्ध गराउनु पर्ने माग पनि गरेका छन्। मीर यार बलोचले भनेका छन्, संयुक्त राष्ट्रले बलुचिस्तानमा शान्ति मिसन पठाउनुपर्छ। पाकिस्तान कब्जामा रहेका क्षेत्र, हवाई क्षेत्र र समुद्री क्षेत्रबाट सेनालाई फिर्ता गर्न आदेश दिनुपर्छ। सेना, फ्रन्टियर कोर, प्रहरी, सैन्य गुप्तचर र प्रशासनमा रहेका सबै गैर बलुच कर्मचारीहरूलाई तुरुन्तै बलुचिस्तानबाट निस्कन भनिनुपर्छ। बलुचिस्तानको नियन्त्रण स्वतन्त्र बलुचिस्तान राज्यको सरकारलाई हस्तान्तरण गरिनुपर्छ र चाँडै एक संक्रमणकालीन अन्तरिम सरकार घोषणा हुनेछ। बलुचिस्तानको स्वतन्त्रता घोषणाको पृष्ठभूमिमा भारत पाकिस्तान बीचको तनावले गम्भीर मोड लिएको छ। पाकिस्तानले बिहिबार राति जम्मू, पठानकोट, फिरोजपुर, कपूरथला, जलान्धर र जसलमेरका सैन्य अड्डाहरूमाथि मिसाइल र ड्रोनबाट हमला गरेको थियो, जुन भारतले पूर्ण रूपमा विफल बनाएको बताएको छ। पाकिस्तानसँगको संघर्षका बीच बलुच लिबरेसन आर्मीले बलुचिस्तानको राजधानी क्वेटामा पाकिस्तानी सेनाको धेरैजसो चौकी कब्जा गरेको दावी गरेको छ। बीएलएले सेनालाई पछाडि हट्न बाध्य बनाएको र ग्यास पाइपलाइन विस्फोट गराएको समेत बताएको छ। फ्रन्टियर कोर्प्सको मुख्यालय नजिकैको विस्फोट र गोलाबारी भएको खबर आएको छ। खैबर पख्तुनख्वामा पनि तहरिक ए तालिबान पाकिस्तानले सेना विरुद्ध आक्रमण जारी राखेको छ। यस्तै बीएलएले बोलन क्षेत्रमा पाकिस्तानी सेनाको गस्ती टोलीमाथि रिमोट आईईडी आक्रमण गरेर केही सैनिक मारेको पनि दावी गरिएको छ। बीएलए पाकिस्तानको बलुचिस्तान प्रान्तमा सक्रिय सशस्त्र पृथकतावादी संगठन हो। यसले बलुचिस्तानलाई पाकिस्तानबाट अलग गराएर स्वतन्त्र राष्ट्र बनाउने लक्ष्य राखेको छ। यसले बलुच जातीय समुदायको नाममा स्वतन्त्र बलुचिस्तानको स्थापना गर्न पाकिस्तान सरकारसँग सशस्त्र संघर्ष गरिरहेको छ। यसले पाकिस्तान सुरक्षा फौज, सरकारी निकाय र चिनिया परियोजनाहरूलाई लक्षित गर्दै आएको छ। यो विभिन्न घरेलु र अन्तर्राष्ट्रिय कारणबाट प्रभावित भएको छ। बलुचिस्तान पाकिस्तानको सबैभन्दा ठूलो प्रान्त भए पनि यहाँको जनसंख्या तुलनात्मक रूपमा कम छ र प्राकृतिक स्रोतहरू ग्यास खानी, तामाको खानी आदि भए तापनि राज्यबाट उपेक्षित महसुस गर्ने बलुच जनता लामो समयदेखि असन्तुष्ट छन्। चीन पाकिस्तान आर्थिक गलियारा अन्तर्गत बलुचिस्तानमा भइरहेको परियोजनाहरूमा बलुच समुदायलाई सहभागी नगरिएको र स्रोत दोहन मात्र भएको भन्दै विरोध हुँदै आएको छ। पाकिस्तानले भारत, अफगानिस्तान र कतिपय पश्चिमी मुलुकहरूमाथि बीएलएलाई समर्थन गरेको आरोप लगाउँदै आएको छ। भारतले सार्वजनिक रूपमा समर्थन नगरे पनि बलुच मानव अधिकारको पक्षमा बोल्दै आएको छ। यसले स्वतन्त्र बलुचिस्तान राष्ट्रको स्थापना, पाकिस्तानी सेना र प्रशासनको बलुचिस्तानबाट पूर्ण बहिर्गमन, बलुच संसाधनहरूमा बलुच जनताको अधिकार, अन्तर्राष्ट्रिय समुदायबाट स्वतन्त्रता संघर्षको मान्यता र संयुक्त राष्ट्रसंघबाट शान्ति मिसन र बलुच जनताको आत्मनिर्णयको अधिकारको पनि सुनिश्चितताको माग गर्दै आएको छ। बीएलएले आफूलाई एक स्वतन्त्रता सेनानी संगठनको रूपमा पनि प्रस्तुत गर्छ, तर पाकिस्तानले यसलाई आतंकवादी संगठन घोषणा गरिसकेको छ। संयुक्त राज्य अमेरिका र बेलायतले पनि बीएलएलाई आतंकवादी सूचीमा राखेका छन्। भारत र पाकिस्तानको बढ्दो तनावका बीच सन् 2030 सम्ममा दक्षिण पश्चिम एसियामा 3 नयाँ राष्ट्र बन्ने सम्भावनाको अनुमान एवं भविष्यवाणी सैनिक कूटनीतिज्ञहरूले गरिरहेका छन्। युद्धका कारणबाट जारी अलगाववादी अभियानले मूर्त रूप लिन सक्ने विश्लेषण गरिन्छ। पाकिस्तानका 4 राज्य मध्ये अफगानिस्तानको सीमामा रहेको बलुचिस्तान र उत्तर सीमामा रहेको पख्तुनख्वा आफू पन्जाबी र सिन्धी पाकिस्तानीबाट दमन परेकाले अलग हुन खोजिरहेको देखिन्छन्। पाकिस्तानलाई यो पनि चर्को टाउको दुखाइको विषय बनेको छ। यसअघि सन् 1971 को भारत पाक युद्धले नयाँ राष्ट्र बंगलादेश बनेको थियो। अहिले भारत र पाकिस्तानको यो तनावले कतै नयाँ राष्ट्र बलुचिस्तानको जन्म हुने त होइन भन्ने आशंका गर्न थालिएको छ। अर्कातर्फ भारत पाकिस्तान युद्धका बीच पाकिस्तानको आर्थिक संकट गहिरिँदो छ। उसले अन्तर्राष्ट्रिय सहयोगको पनि याचना गरेको छ। पाकिस्तान सरकारले अन्तर्राष्ट्रिय साझेदारहरूसँग तत्काल आर्थिक सहायता मागेको छ। युद्धका कारण भएको ठूलो क्षति, शेयर बजारमा भारी गिरावट, विदेशी मुद्राको सञ्चित घट्दै जानु लगायतका कारण पाकिस्तानको आर्थिक अवस्था अत्यन्तै नाजुक बनेको छ। पाकिस्तान सरकारको इकोनोमिक अफेयर्स डिभिजनबाट जारी ट्वीटमा भनिएको छ, हामीले शत्रुको हमलाबाट ठूलो क्षति बेहोरेका छौं। बढ्दो युद्ध र बजारको अस्थिरता बीच अन्तर्राष्ट्रिय साझेदारहरूलाई सहयोग र तनाव घटाउन आह्वान गर्दछौं। राष्ट्रलाई मजबुत रहन अनुरोध गर्दछौं। यद्यपि केही पाकिस्तानीहरूले भनेका छन् कि सरकारी ट्विटर अकाउन्ट ह्याक भएर त्यस्ता पोस्टहरू गरिएका छन्। यो पोस्ट त्यसै बेला आएको हो जब अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठक हुँदैछ, जसमा पाकिस्तानलाई कर्जा किस्ता दिने वा नदिने निर्णय गरिनेछ। पाकिस्तानको आर्थिक स्थिति अत्यन्तै कमजोर भएको र उसले भारतको प्रभावका कारण कर्जा रोकिन सक्ने आशंका गरेको छ। यदि पाकिस्तानले कर्जा पाउन सकेन भने देश टाट पल्टिने अवस्थामा उन्मुख हुन सक्ने विश्लेषकहरू बताउँछन्। अर्कातर्फ युद्धका कारण उसले प्रत्येक दिन करोडौं डलर खर्च गरिरहेको छ। भारतसँगको तनाव पछि कराची स्टक एक्सचेन्जमा गम्भीर गिरावट आएको छ। डलरको तुलनामा पाकिस्तानी रुपैयाँ ऐतिहासिक रूपमै कमजोर बनेको छ। विदेशी लगानीकर्ताहरूले भारत पाकिस्तान युद्धको आशंकाका कारण पाकिस्तानी बजारबाट आफ्नो लगानी फिर्ता गर्न थालेपछि मुद्रा अझ कमजोर भएको हो। यस्तो अवस्थामा पाकिस्तानको सबै आशा आईएमएफमा टिकेको छ। विश्लेषकहरू भन्छन् कि यदि युद्ध दीर्घकालीन भयो भने पाकिस्तानको अर्थतन्त्र 1971 पछिकै सबैभन्दा ठूलो संकटमा पर्नेछ। पाकिस्तानी रुपैयाँ एक अमेरिकी डलर बराबर ऐतिहासिक न्यूनतम स्तरमा झरेको छ र विदेशी मुद्रा सञ्चित पनि तीव्र गतिमा घटिरहेको छ। रिपोर्टहरूका अनुसार पाकिस्तानमा ब्याजदर 22% नाघिसकेको छ र मुद्रास्फीति 30% माथि पुगेको छ। पाकिस्तानी वित्त मन्त्रालयले पटक पटक चेतावनी दिँदै आएको छ कि यदि तत्काल राहत पाइएन भने सरकार तलब, अनुदान र आयात बिल तिर्न पनि असमर्थ हुनेछ।